लसु फ्याफुल्ला सम्पूर्ण मित्रजनहरूमा फेरि पनि यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। हाम्रो यस युट्युब च्यानल मार्फत तपाईहरूलाई विभिन्न तीर्थस्थलहरूको जानकारी, प्रार्थना र धेरै किसिमको बौद्ध धर्म सम्बन्धी जानकारी, प्रवचनहरू लिएर साथै विभिन्न बौद्ध धर्म सम्बन्धी जानकारीहरू लिएर उपस्थित हुने क्रममा आज फेरि हामी यो बौद्ध स्तूपको बारेमा केही संक्षिप्तमा जानकारी र बौद्धको प्रार्थना नेपाली अक्षरमा यहाँहरूमाझ राख्नेछु। हामी कतिपय धेरै जसो बौद्धतिर जान्छु, कोरा गर्छु, भन्ने गर्छु, अनि कतिपयलाई चाहिँ थाहा पनि नहुन सक्छ कि यहाँको प्रार्थना कस्तो हो के हो भनेर। धेरै जसोलाई त थाहा छँदैछन्। उहाँहरू जुन टिबेटियन, मनाङ्गी, शेर्पा लगायत विभिन्न हिमालयन बौद्ध धर्महरूलाई चाहिँ प्राय सबैलाई नै थाहा छन् यो कुरा। र हामी कतिपय नेपालमै बस्नुहुने नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ अलिकति थाहा पनि नहुन सक्छन्। बौद्ध त जानु त हुन्छन्, गयो घुम्यो आयो फोटो खिच्यो, तर यहाँको इतिहास र यहाँको प्रार्थना, यो प्रार्थना गर्दाखेरि कस्तो खालको हामीलाई पुण्य हुन्छन् र कसरी के हो भन्ने कुरा अलिकति थाहा नहुन सक्छन्। र कतिपय थाहा भए तापनि यो हाम्रो सम्पुट लिपिमा भएको हुनाले कतिले पढ्नु पनि सक्नुहुन्न, पढे तापनि अब बुझ्नु पनि अलिक गाह्रो हुन्छन्। त्यसैले अब म एउटा यो कुनै विद्वान वर्गद्वारा लेखिएको किताबमा चाहिँ यो अनुवाद सहितको मैले यो किताब पाएको हुँदाखेरि यो किताबबाटै म सम्भार गरी यहाँहरूमा चाहिँ अलिकति यो नेपाली अक्षरमा र नेपालीमा अनुवाद सहितको भिडियो तपाईँहरूमाझ राख्ने चाहिँ प्रयत्न गरेको छु। के मात्रामा भए पनि समस्त प्राणीहरूले सुखको अनुभूति र मनोकामना पूर्ण हुने र केही पुण्य लाभ आर्जन गर्न सकोस् भन्ने हेतुले मैले यो भिडियो चाहिँ निर्माण गरेको छु। अन्यथा नलिनुहोला। हुन त म कुनै ठुलो विद्वान जान्ने भनेर राखेको होइन, के मात्रामा भए पनि टेवा पुगोस् भन्ने मात्रले यो भिडियो मैले निर्माण गरेको छु। यसमा कुनै भुलचुक भएछ भने क्षमा गर्नुहोला। र अब हामी यो बौद्ध स्तूपको बारेमा केही संक्षिप्तमा छोटकरीमा जानकारी गराउन चाहन्छु। यो बौद्ध स्तूप काठमाडौँ जिल्ला अन्तर्गतमा पर्दछन्। परापूर्वकालमा भनिन्छन् लगभग 5औं 6औं शताब्दीतिर निर्माण भएको भन्ने अनुमान लगाउन सकिन्छन्। कतिपयको अनुमान अनुसार चाहिँ त्यतिखेरको राजा नेपालमा राजा मानदेवको पालोतिरै हो कि भन्ने अनुमान पनि लगाएको छन्। यो स्तूप आमा झजीमाले चाहिँ अब थालेको हो भन्छन्। उहाँले निर्माण गर्नुभयो। उहाँको चारवटा छोराहरू हुनुहुन्थ्यो अरे। जब आमाले थालेको निर्माण कार्य छोराहरूले पुरा गरी चित उत्पात भए झैँ भोट हिम्मत खण्डका बिजनहरूलाई ग्रहण गरियो। आफ्नो मनोकामना पुरा भएकोले झ्यारुङ खसुर नामले प्रसिद्ध भएको दर्शकहरू मुक्त हुने थोङडोल नामक महास्तूपलाई वन्दना गर्दछु। यो बौद्ध स्तूपलाई हाम्रो लामा भाषामा चाहिँ थाङडोल छोर्तेन भन्छ। अनि यस स्तूपमा त्रिकालको दशै दिशाका बुद्धहरूको चाहिँ अब आस्तु पनि राखिएको छन् भन्छन्। धर्मकायको आधारको रूपमा उदाएको स्वरूप लोककै हित हुने र सुख समृद्धिको आधार स्तूपको स्तुति गर्दछु। महाबौद्ध स्तूपको स्तुति गर्दछु भनी यहाँ बताएको छन्। भनिन्छन् यस बौद्ध स्तूपमा हामीले राम्रो र पवित्र मन गरी एकदमै श्रद्धाका साथ मनले जे माग्यो त्यही पुरा हुन्छन् रे भन्छन्। मनले जे माग्यो भन्दा नचाहिँदो कुरा मागे त तपाईँले पक्कै पनि नपाउनु। तर आफ्नो के छ, सुख शान्ति समृद्धि लगायत अब सम्भव हुने कुरा चाहिँ तपाईँहरूले माग्यो भने एकदम राम्रो र शुद्ध मन भएर माग्यो र यसमा आफ्नो मनोकामना के छ त्यो तपाईँले एकदमै पाउनुहुन्छ भन्ने चाहिँ एउटा धार्मिक विश्वास रहेको छन्। पहिला पहिला धेरै नै जनाले यस्तो भएको भनेको घटनाहरू पनि धेरै छन्। धेरैजनाले अब यसरी आफूले मनले चाहेको इच्छा गरेकोहरू धेरैजनाले प्राप्त भएको भन्छन्। तपाईँ हामी जो कोही गरिब हुनुहुन्छ भने आर्थिकको लागि आफ्नो काम सफलताको लागि चाहिँ अब यहाँ राम्रोसँग शुद्ध मनले प्रार्थना गरी अथवा केही हामीले अब दान दक्षिणा बत्ती दीप प्रज्वलन गरी राम्रोसँग प्रार्थना गर्यो भने अवश्य पनि मनोकामना पूर्ण हुनेछ भन्ने धार्मिक विश्वास रहेको छन्। विशेष गरी हिमालयन महायान बुद्धिस्टहरूले अति विश्वासका साथ श्रद्धाका साथ यहाँ पूजापाठ गर्ने र प्रार्थना गर्ने गरिन्छन् र साथै अन्य धर्मावलम्बीहरूको पनि आउने गर्दछन्। अन्य देश विदेशको स्वदेश तथा देश विदेशबाट पर्यटकहरू पनि उत्तिकै आउने गर्दछन्। र त्यसैले आज हामी यो समस्त प्राणीहरूको कल्याणको निम्ति भनेर यो संक्षिप्तमा छोटकारीमा यो प्रार्थना तपाईहरूमाझ राख्न गइरहेको छु। सबैमा, सबै विश्वमै शान्ति छओस्, सबैमा शान्ति, सुख शान्ति समृद्धिको लाभ होस् भन्दै अब हामी भिडियो अगाडि बढाउन चाहन्छु। धन्यवाद। भवतु सर्वमङ्गलम। थोङडोल छोर्तेन छेन्पो च्यारुङ खासुर। बौद्ध स्तूपको संक्षिप्त परिचय र स्तुति।
याजी मासे उजिले डोयाङ तोगे जेसिनी काङाचन दुलो जरासङ मन लामा योङ टुबु झारुङ खाशुरोन्डा थङ्गो डोलो चोरो तिन छे बोरो सोलो वान्दी। दुई सोमो चोजी साङ्गे दोङ सोगोनी छुगुई तेङ्गी नाम्बरा जरावेसु तेन्डे फेन्दे रबादु गे बेदेन चारुङ खाजुरु चनाला सोलो वान्दे।
भवतु सर्वमङ्गलम।